नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mitra Road, Kalimpong.
Rockbell Consultancy Service, care of Rockbell Town Office, Dambar Chowk, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
अनि Shringar Beauty Salon and Training Center, 10th Mile Branch, Jopa Shopping Complex, Main Road, Kalimpong.
Hill तृणमूलको सांगठनिक सभा आज कालेबुङमा सम्पन्न। पहाडको विकास क्षेत्रीय होइन राष्ट्रिय दलले मात्र गर्न सक्ने राजेन मुखियाको दावी। आन्दोलनको नतिजा हेरेर जनता विकल्प खोज्दै तृणमूलमा आइरहेको उनीहरूको मन्तव्य। अनि दशैंको आगमन र विद्यालयहरू बिदा हुँदा आज कालेबुङ शहरमा देखियो खचाखच। स्थानीय कालेबुङ जगन्नाथ धर्मशालामा आज हिल तृणमूलको जिल्ला स्तरीय सांगठनिक सभा सम्पन्न भएको छ। पहाडमा अहिले घडी तृणमूलले दल विस्तार सँगसँगै ठाउँ ठाउँहरूमा सभाहरू आयोजन गर्दै आइरहेको छ भने आज कालेबुङको जगन्नाथ भवनमा हिल तृणमूलको जिल्ला स्तरीय सांगठनिक सभा सम्पन्न भएको छ। सभामा मुख्य रूपले तृणमूल नेतृत्वहरू प्रवीण रहपाल, एनबी खवास, महेन्द्र गजमेर, राजेन मुखिया, टीका खाती, गोपाल छेत्री, छेवाङ भोटिया, पुष्कर ठकुरी आदिको उपस्थिति रहेका थिए। उक्त सभापछि पत्रकारहरूसँग बोल्दै हिल तृणमूल युथ प्रेसिडेन्ट छेवाङ भोटियाले अहिले तृणमूलमा व्यापक जनता रहेको बताउँदै तृणमूलमा सामेल हुनेहरूको संख्यामा आफूहरूले झुट नबोलेको उनले बताएका छन्।
जनमुक्ति मोर्चाले जस्तो त हिल तृणमूल पार्टीले झुटो बोलेको छैन अहिलेसम्म। 40 जनाको जग्गामा हामी 40 जनै भन्दैछौँ। अनि मोर्चाले जहिले पनि हामीलाई एलिगेसन लगाउने काम गर्छ। हिल तृणमूल पार्टीमा मान्छे नै छैन, जनतै छैन भन्छ। जनता त आउनु थाल्यो त। जनतै छैन भन्ने मान्छेले किन चाहिँ जिटिए चलाएन त? कुरा त त्यहाँ पनि त छ भाइ। हाम्रोमा त मान्छे छ, हाम्रो मान्छे निक्लिन थाल्यो। किन मान्छे निक्लिन थाल्यो भन्दाखेरि ढाँटे नि त जीजीएमले।
पहाडको विकास क्षेत्रीय दलले होइन राष्ट्रिय दलले मात्र गर्न सक्ने बुझेर अहिले पहाडका जनता हिल तृणमूलमा सामेल भइरहेको हिल तृणमूल नेता राजेन मुखियाले बताएका छन्।
हिल तृणमूलले पहाडमा दल विस्तारको कार्यक्रमलाई तीव्रता दिइरहेको छ। पहाडमा हिल तृणमूल गठनपछि जनताले उति साथ नदिए पनि गत आन्दोलनपछिको नतिजा भने जहाँको तहीँ रहेकोले अहिले जनताले विकल्प खोजिरहेको अनि हिल तृणमूलमा सामेल भइरहेको तृणमूल नेता राजेन मुखियाले दावी गरे। पहाडको विकास क्षेत्रीय राजनैतिक दलले गर्न नसकेको पनि बताउँदै राज्य स्तरको दलले नै गर्न सक्ने हुँदा जनता तृणमूल कंग्रेसप्रति आकर्षित बन्दै गइरहेको उनले बताए। यता एकातिर आगामी 23 अक्टोबरको दिन गोर्खाल्यान्ड विषय त्रिपक्षीय वार्ता हुने गोर्खा जनमुक्ति मोर्चाले बताइरहेका छन् भने अर्कातिर पहाडमा तृणमूल कंग्रेस मौलाइरहेको देखेर उक्त दिन दार्जिलिङमा आयोजन गरिने हिल तृणमूल कंग्रेसको सभामा मुख्यमन्त्री ममता ब्यानर्जी आउने पनि उनले बताए।
वर्तमान चाहिँ पहाडमा जुन चाहिँ जिटिएमा रुलिङ पार्टी गोजमुमो भइसकेपछि पनि उनीहरूले विकास गर्नुको सट्टामा यहाँ भ्रष्टाचारै भ्रष्टाचार गर्यो। भ्रष्टाचार अहिले रोक्नको निम्ति फेरि गोर्खाल्यान्ड यता तेलङ्गाना हुन्छ भनेर हतार फेरि गोर्खाल्यान्डको आन्दोलन सुरु गर्यो। आन्दोलन सुरु गरेर 44 दिन मान्छेलाई जनतालाई भोक बोकेर राखेर गाडीवालालाई गाडी चलाउनु नदिएर जुन अवस्थामा लास्टमा आएर अन्तमा जिटिए नै उनीहरूले ग्रहण गर्यो र जिटिए ग्रहण गरिसकेपछि यही जनता हो। आज 100मा 100% जनताले मोर्चालाई साथ दिएकै हो। आज मोर्चा इमान्दारिता नभएर जनताले आज विकल्प खोज्दैछ। जब राज्यभित्रको केही व्यवस्थामा बस्नु हो भने अन्त किन त राज्यको पार्टी नगर्ने, राज्य चलाउने पार्टी भनेर आज टिएमसीलाई रुचाएर हरेक गाउँघरमा मान्छेले बोलाएको बोलाएको छ। टिएमसीप्रति उयो भएकोले गर्दा सपोर्टमा आएकोले गर्दा दिदीले म दार्जिलिङमा बोल्छु भनेर चाहिँ।
आगामी 19 अक्टोबरको दिन हिल तृणमूलले कालेबुङ त्रिकोण पार्कमा क्षेत्रीय स्तरको सभा सम्पन्न गर्ने भएको हिल तृणमूल नेता प्रवीण रहपालले बताएका छन्।
हिल तृणमूलले आगामी 19 अक्टोबरको दिन कालेबुङमा क्षेत्रीय नेताहरूलाई लिएर सभा गर्ने भएको आज हिल तृणमूल नेता प्रवीण रहपालले जानकारी गराए। गत 35 दिनको गोर्खाल्यान्ड आन्दोलनपछि पहाडका जनताले के पाए भन्ने प्रश्नका साथ यसै विषय लिएर जनतालाई तृणमूलको कुरा बुझाउने उक्त सभाको उद्देश्य रहेको उनले बताएका छन्। पहाडमा चालकहरूको व्यवसायलाई विशेष ध्यानमा राखी सभा त्रिकोण पार्कमा गरिने अनि त्यहाँ मान्छे सदाझैँ नथुपारेर जग्गा जग्गामा माइक लगाई भाषण सुनाइने रहपालले बताए।
यसपालि चाहिँ हामीले के गरेको छौँ भने बजारमा चाहिँ जति पनि मेन रोडमा भयो, डिसबुङ रोडतिर चाहिँ तपाईँको हर्नहरू लगाइदिएर जनतालाई चाहिँ त्यो पहिलाको मिटिङमा जस्तो त्यो मिटिङ मञ्चको अगाडि गएर उभिनु नपर्ने है, उहाँहरू चाहिँ आफ्नो आफ्नो जग्गामा बसेर त्यो मिटिङ सुन्न सक्छ। अनि यो गर्नुको मेन उद्देश्य चाहिँ हाम्रो के हो भनेदेखिलाई विशेष ड्राइभर दाजुभाइहरूको रोजगारलाई मध्यनजर राखेर, किनभने प्रत्येक पनि जतिपल्ट पनि कालिम्पोङमा जति बेला पनि मिटिङहरू कार्यक्रम हुन्छ, मर्का चाहिँ ड्राइभर दाजुभाइलाई नै पर्ने गर्छ।
यता पहाडको विकास जीटीए मार्फत नै हुने र हुन पर्ने बताउँदै यस विषय हिल तृणमूलले गोर्खा जनमुक्ति मोर्चालाई सघाउन परे हिल तृणमूल तयार रहेको पनि उनले बताए।
अहिलेको वर्तमान स्थितिलाई लिएर नै हुन्छ। अनि अहिलेको गोजामुमोको जुन प्रकारको 35 दिनको स्ट्राइक भयो, त्यसको उपलब्धि के पायो त जनताले, हैन? उनीहरूले जुन प्रकारको एउटा सपना देखाएको थियो, आजको भोलि नै गोर्खाल्यान्ड होला जस्तो प्रकारले उनीहरूले जुन गरेर चाहिँ एउटा आन्दोलन सुरु गरेको थियो, त्यो सबै त गोर्खाल्यान्डको लागि गएको, त्यसको उपलब्धि चाहिँ के भयो त? अब यो कुरो हामीले जनतालाई जानकारी गराउन चाहन्छौँ। उनीहरूले जुन प्रकारले अहिले जितेर अचल बनाएर राखेको छ, अनि जुन आएको डेभलपमेन्टको आएको फन्डहरू त्यहाँनिर बसिरहेको छ, त्यो चाहिँ होइन डेभलपमेन्ट हुन सकेको छैन। यो कुरोको चाहिँ हामी विरोधमा, हामी चाहिँ चाहन्छौँ पाहाडमा डेभलपमेन्ट पनि हुनुपर्छ, शान्ति फर्केर आउनुपर्छ। त्यसको लागि चाहिँ तृणमूल, हिल तृणमूल चाहिँ जिटिएलाई सघाउनु, गोजामुमोलाई सघाउनु एकदमै तयारी छ हामी।
दशैंको आगमनसँगै कालेबुङको वातावरण नै रमाइलो बन्दै गइरहेको छ भने कालेबुङ शहरमा मानिसहरूको भिड जमेको देखियो। दशैंले बिस्तारै पाइला टेकेपछि वातावरण नै रमाइलो बन्दै गइरहेको छ भने आज कालेबुङ शहरमा दशैंको रमझममा व्यापक मानिसहरूको भिड जमेको देखियो। दशैंको सौदापात गर्नमा मानिसहरू व्यस्त देखियो भने आजबाट प्राय स्कुलहरू पनि बिदा भएको कारण टाढा टाढाका विद्यार्थीहरू घर फर्कनमा व्यस्त देखियो, जसको कारण आज शहरमा धेरै नै ट्राफिक जाम समेत रहेको पनि देखियो। आज क्लुनी महिला महाविद्यालयका छात्र संगठनले एक कार्यक्रम गरी नव आगन्तुक विद्यार्थीहरूलाई औपचारिक स्वागत जनाएको छ।
क्लुनी महिला महाविद्यालयको छात्र संगठनले आज एक कार्यक्रम गरी नव आगन्तुक विद्यार्थीहरूलाई स्वागत जनायो। कार्यक्रममा विद्यार्थीहरूले शिक्षक तथा शिक्षिकाहरूलाई सम्मानका साथ शिक्षक दिवसको भेट पनि चढाए। वर्तमान पहाडमा चलिरहेको आन्दोलनको कारण यस वर्ष महाविद्यालय प्रवेश गरेका नव आगन्तुक विद्यार्थीहरूलाई महाविद्यालयले समयमा नै स्वागत गर्न पाएका थिएनन् भने शिक्षक दिवस पनि बन्द अवधि नै बितेर गएको थियो। यसर्थ यी दुवै औपचारिक कार्यक्रमहरू आज पालन गरिएका हुन् भनी बताइएको छ। कार्यक्रममा महाविद्यालयका प्राचार्य डाक्टर आरबी भुजेलले सम्बोधन गर्दै यी कुराहरू बताउनका साथ यसरी औपचारिकता निर्वाह गरेकोमा विद्यार्थीहरू तथा छात्र संगठनलाई धन्यवाद दिए। विभिन्न सांस्कृतिक कार्यक्रमका साथ सम्पन्न कार्यक्रममा नवागन्तुक विद्यार्थीहरूमाझ फेसन सो पनि सम्पन्न भयो।
हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म सुभाष लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।